हात्तीको दाँतबाट बनाएका चिजहरू हुनुभयो। दुईटा सितारमा एउटा सितार हाम्रै घरमा थियो, त्यो मणिराजा भण्डारीको सितार पछि हाम्रो उमा थापाले समाप्त भयो।
लोकल कुखुराको हड्डी बाहेक केही हुँदैन छ्या।
नगरपालिकाको वडा नम्बर 5 स्थित खदानदेखि।
लागेन नुन ठिकै होला क्या है। तर मासु छ यहाँ, लोकल खाने नै यसरी हो कि अनि भन्नु।
पिसार पऱ्यो।
ए होइन, त्यो लाइटले रहेछ। आनन्द मक्ख हो। मेथी साथीहरू एक दुईवटा पत्ता हाल्नु मिठो बास्ना आउँछ। यो मम्मीले आफै जर्किनहरूमा लगाएको क्या। फेरि धारा यहीँ चिसो नखाइला भने चिसोको चिसो भयो। Hello everyone, welcome back to my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। हामी चाहिँ घर परिवार नै सबै बिरामी छौँ, त्यही भएर आज चाहिँ थम्बनेलमा देखेर भन्दा पनि फोटो राख्नु हुँदैन। आज चाहिँ हामी यो 3-4 दिनको बिरामी पछि चिसो फाल्नको लागि भनेर लोकल भाले काटेर चाहिँ सुप खानु लागेको छ साथीहरू। तपाईँहरूलाई के के गर्छ देखाउँछु है साथीहरू, हेर्दै गर्नु होला। साथीहरू एकदमै जाडो छ, सबैजना घरमा बिरामी, अनि म पनि आजबाट बिरामी हुन हुन लागिरहेको, त्यही भएर आज चाहिँ लोकल कुखुरा भाले काटेर सुप बनाएर खाने साथीहरू। बुवा घरमा छैन अहिले, अनि त्यही भएर म आफैले काट्न लागेको छ, अन्यथा नलिनु होला। यहाँ छ भाले चाहिँ, कता हो कता भाले चाहिँ
खाटाको पनि देखाउने
म एडिट गर्छु कि
त्यो
मलाई त पाप पनि लाग्छ होला है। म मऱ्यो भने के गर्ने नि बिरामी भयो मान्छे यहाँ।
केही नहाली बनाएर खाने। के त यति त्यो रोटी पोलेर खाने मान्छेलाई के को
अहिले काट्ने अनि फोहोर फार सबै रेडी बनाइसकेँ साथीहरू। अहिले म अँध्यारोमा बस्नुको कारण चाहिँ यहाँ रगतहरू देखाउनु हुँदैन नि त, अनि त्यो भएको कारणले चाहिँ म यहाँ अँध्यारोमा बसेको छु। अब म चौत्याउने काम गर्छु ल साथीहरू। मम्मी त्यो दिनु न ठेउका खाने हो नि अन्डा त टाउको। ओए केटी मान्छेले काटेको खानुहुन्न, काट्नु हुँदैन नभन्नु ल, कहिलेकाहीँ समय र परिस्थिति त्यस्तै हुन्छ, त्यही भएर कहिलेकाहीँ काट्ने गर्छु म चाहिँ। ए मेथी साथीहरू, हामी चाहिँ कालो कराईमा, यो मम्मी बिरामी, सबै बिरामी, मम्मी आज 4 दिनमा उठ्यो, त्यही भएर हामी सादा बनाएर लोकल झोल कालो कराईमा दाउरामा बनाएर खानु लाग्यो। ए नमिठो भयो नि, चिसो फाल्नलाई चाहिँ हामीले रस गरेर सुप बनाएर खानु लाग्यो। यो मासु चाहिँ अब मासु चाहिँ नदेखा मलाई,
देखा न एकबाट।
त्यो उयो हुन्छ क्या, कपिराइट आउँदैन।
हजुरबाउ हजुरआमालाई झोल बनाएर खानुहुन्छ भने भात अहिले नखाएको।
सब घरमा सबै घरमा बिरामी, म पनि आजबाट सुरु हुन थालेको छ। त्यही भएर चाहिँ हामीले भाले काटेर झोल पिउनको लागि भनेर नि गरेको होइन। झैँ पारेर हाल्नु
मेथी अलि आउँछ पड्किने।
पड्कियो क्या, कालो भइसक्यो। ओए यसरी बनाएर खानुपर्छ है आगोमा। मासु चाहिँ अलि रातो भएपछि देखाउँछु ल। लोकल कुखुराको त त्यो कालिसहरूको जस्तो हो नि कि मम्मी, यत्र यत्र चोटा हुँदैन।
बोरा थुनेर राखेको नि।
बिचरा भालेको त्यत्रो यत्रो भएर चाहिँ गेडा त यत्रो यत्रो थियो,
यिन घुस्यो नि क्या त
च्याक च्याक पारेर खायो। हामी यसरी बनाएर खान्छौँ साथीहरू। एकदमै चिसो छ क्या, चिसो बढिरहेको छ। म धनियाँ टिप्छु।
दाइले ठोङ्या ठोङ्या गरे।
कहाँ गएको थियो? हाम्रो धनियाँ देखाउँछु ल। चाहिँ हाम्रो खुर्सानीको यहीँ छ, मम्मीले यहाँनिर पकाएको है तरकारी। अनि यहाँनिर चाहिँ काडे धनियाँ एक दुईवटा पत्ता हाल्नु मिठो बास्ना आउँछ। मम्मीले आफै जर्किनहरूमा लगाएको क्या। फेरि धारा यहीँ चिसो नखेला पनि भन, चिसोको चिसो भयो। मम्मी हो त्यहाँ छ त त्यही। साथीहरू यो चाहिँ अब मम्मीले पनि नपिन्ने, सिलौटो नछुने, सादा बनाएर खानुलाई। त्यही भएर ल यो पिन्न पाए चाहिँ यो मिठो बास्ना आउँथ्यो, यतिकै पनि मिठो बास्ना आइरहेको छ। यसरी हालौँ ल, अहिले हालिदिन्छु। यहाँ मासु चाहिँ थोरै देखियो तर धेरै छ यहाँ कराईमा। यहाँनिर ढुकुवा बास्ना आएको छ तेरो नेप्टे नाकमा, त्यसलाई हेर्नु नि त्यहाँ। हेर्नु मक्ख हो। हाम्रो बुवाको आइफोन। ल हेलो भन, हेलो। यहाँ आगा बस्नु कस्तो आनन्द, जोर बढी आउँछ र यहाँ आगा बस्यो नि। ओए धेरै गयो बिलालु, त्यसले खानु पायो भने आँखा फुला गरेर धाराको पानी यस्तो खानु मन छ तर घाँटी दुख्न लागिरहेछ। पहिलो देखायो त मम्मी, लाइट बाल्यो भएर।
बिसार पऱ्यो।
ए होइन, त्यो लाइटले रहेछ। ठिक छ त्यो लाइटले। अब नुन बेसार मसला लसुन हाल्यो, खुर्सानी नहाल्ने, मेथी पड्काएँ, चट्ट गोलभेडा सोलभेडा नहाल्ने, पानी सर हालेर गरेर उमालेर खाने। पानी यसरी खनिन्छ।
मलाई अस्ति बेसरी पानी खानु मन लाएर खाएर त हो घाँटी टन्सिल भएको।
मलाई पनि त्यस्तै हुन्छ होला। ल जा साथीहरू, पानी खाने हो रस। लोकल हो नि त, लोकल। आधा चाहिँ राखेको छ, आधा मासु है यो कुखुराको। अहिले उम्लेसी देखाउँछु ल।
अलि हाल्न।
अरू बार पानी खानु मन लाग्दैन, अब ज्वरो आउनलाई घाँटी दुख्ने बेलामा ए राति पनि तिर्खा लाग्छ हेर्नु न। साथीहरू लगभग लगभग तरकारी चाहिँ पाकिसक्यो होइन। हेर्दाखेरि झोल झर्लङ्ग देखिएको छ नराम्रो, तर दबाई हो क्या, एकदमै लोकल कुखुराको, प्योर लोकल कुखुराको झोल हो नि त। तपाईँहरूलाई म देखाउँछु ल कस्तो भयो भनेर। ए लाइट बाल्दा यस्तो बेसार बढी भएको जस्तो देखियो, तर त्यस्तो होइन होइन, यस्तो छ। आइया हेर्न केही हालेको छैन कि, सादा मासु नै देखेको छैन नि, तर मासु छ यहाँ। लोकल खाने नै यसरी हो कि होइन भन्नु न। खुट्टा पाकिसक्यो है अब यो चाहिँ। अब हाम्रो यहाँ होटल खुल्ला भयो साथीहरू, टाउको बुवालाई
बुवालाई बरा
नमिठो भयो नि साथीहरू, के गर्नु यस्तै छ होइन। अब खाएको देखाउँछु ल।
बोरा।
यसरी हाले मम्मीले चाहिँ यो आन्द्रा, बुवाको भागमा चाहिँ आन्द्रा, टाउको, खुट्टा पर्छ होइन। बिरालो कहाँ छिर्यो? यो चाहिँ हजुरबा हजुरआमालाई सुप हो कि सुप।
बिरामी बिरामी बिरामी। हजुरआमा, हजुरआमा, कुखुराको झोल खानु उठ्नु। खुर्सानी हाले छैन, गोलभेडा नि हाले छैन, झोल खाने भनेर सबैले सादा बनाएर मेथी पड्काएर उमाले मात्रै। कुखुरा काटेको थिएँ के सानो एउटा भाले। ऊ यहाँ लेखा, उठ्नु त, ल उठ्नु त, ल आउनु। यो हजुरआमालाई यी लाउनु, यहाँ ल्याइदिए हेर्नु। यो भात अलिकता मासु झोल हालेर पिउने हो क्या। उठ्नु त। यस्तो छ बुढाबुढीको पारा। झोल हालेर क्या मेथी पड्काएर ल खाने। बिरालो आयो गरेर क्या। हजुरबालाई पनि ल्याइदिन्छ म।
ए झोल पिउनु पनि
अन्त झोल पिउनु त नि। यसरी खाने हो क्या। तर र पार्ने भए सुरुप सुरुप पिउनु त, सुरुप सुरुप पिउनु के तातो। ल पिउनु त झोल। मा बुढको पिए पो नुन लाखा
बिल्लो छैन त्यो त चट्ट छैन बिल्लो
केही त हाले छैन।
सबै यही देखा
सब नुन चर्को खाएपछि तिर्खा लाग्छ, तिर्खा लागेपछि फेरि घाँटी दुख्छ।
मैले थाल हाल्यो के त्यसलाई त्यहाँ दाल चर्को भएको थियो बिहान।
ल खानु, म हजुरबालाई दिन्छु अब।
एमाले आज सभागृहमा नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत लाल प्रसाद पोखरेल, वरिष्ठ लेखा सहायक रूपचन्द्र बुढा र एमआईएस अपरेटर हरिचन्द्र विष्ट विरुद्ध आरोपपत्र दायर गरेको
तेरो कति खान्छ भात? हजुर नुन लाएन भन्छ।
मुख मिठो भएको छैन होला नि।
हो। आर्थिक वर्ष 2078-79 मा नगरपालिकाको वडा नम्बर 5 स्थित खदानदेखि लासम्मको मोटर बाटो स्तरोन्नति गर्ने क्रममा।
लाएन नुन ठिकै होला क्या है। यसलाई फत्र फत्र भिडियो बना साथीहरूले। म त भात नै खाइ भइसकेको छु।
झोल खाऊँ म
खानु, म त धेरै हुन्छ।
कालेलाई पी भनेर।
म चाहिँ करामा भुटेको भात है। यो चाहिँ मेथी पड्काएको। ए हुन्छ,
यो सितार विशेष गरेर सितारमा यो पवाल
म खान्छु ल साथीहरू।
घरमा र यो सबै आइभरी हजुर हात्तीको दाँतबाट बनाएका चिजहरू हुन्।
स्वाद
यिनीहरू दुईटा सितारमा एउटा सितार हाम्रै घरमा थियो, एउटा सितार अनि मेरो हजुरबुवाले पछि गणेश बहादुर भण्डारीजी दिनुभयो।
ल
त्यो गणेश बहादुर भण्डारीको सितार पछि हाम्रो उमा थापाजीले उहाँको भयो। संरक्षणकै हिसाबबाट यसलाई चाहिँ सुरक्षित।
लोकल कुखुराको हड्डी बाहेक केही हुँदैन छ्या।
यो सितारले नेपाली सङ्गीतको श्रीवृद्धिमा निकै ठूलो भूमिका खेलेको नेपाली सङ्गीतका इतिहासकार समेत रहनुभएका प्राध्यापक डाक्टर रेग्मी बताउनुहुन्छ। त्यसको प्रयोगले नेपाली सङ्गीतमा युवा आकर्षण मात्र बढाएन, समग्र सङ्गीतको गरिमा र महिमामा काम गर्यो।
घिन लाग्छ खान, आफैले धन्दा गरेर यस्तो हुन्छ।
राष्ट्रिय सेनाको जोस, जाँगर र उत्साह वृद्धि गर्न पनि यो सितार एउटा माध्यम बन्यो। थुप्रै भव्य समारोहहरूमा एउटा आकर्षणको केन्द्र बन्यो।
ल होइन,
डाक्टर रेग्मीका अनुसार यो सितारको सबैभन्दा भव्य समारोह भने आजभन्दा 86 वर्ष अघि दोस्रो विश्वयुद्धमा सहभागी हुने नेपाली गोर्खा सैनिकको विदाई समारोहमा रह्यो। विक्रम सम्वत 1996 फागुन 22 गते राणा प्रधानमन्त्री युद्ध शमशेरले पहिलो गोर्खाली फौजलाई काठमाडौँको टुँडिखेलबाट सोही सितारका धुनमा वीर, शान्त र करुण तीनवटै रसमा आधारित गीत गाएर हौसलाका साथ विदाई गरेका थिए।
छाला खान पनि घिन लाग्छ, हड्डी खाँदैन।
जनरल बहादुर शमशेर राणाको नेतृत्वमा श्रीनाथ, कालीबक्स, सूर्यदल, नयाँ गोरख, पुरानो गोरख, बर्दबहादुर, कालीबहादुर, महेन्द्र दल, दोस्रो राइफल, जबरजङ, शमशेर दल, शेर दल, दत्त, भैरवनाथ र जगन्नाथ दल गोरखा नेपाली सेना दोस्रो विश्वयुद्धमा सहभागी भएका थिए।